एउटा समूहमा 48 सालदेखि 63 सालसम्मको, अर्को 63 सालदेखि 82 सालसम्मका।
हजुर हो।
पहिलो तपाईँहरूको प्राथमिकता चाहिँ 63 सालदेखि यो 82 सालसम्मका नेता, उच्च पदस्थ सार्वजनिक पद सम्हालेका व्यक्तिहरू जसले अनियमितता गरेको आशंका गरिएको छ, उहाँहरूमाथि छानबिन हुन्छ, अनुसन्धान हुन्छ। अझै त्यसको पनि प्राथमिकता चाहिँ सत्ता बागडोर सम्हाल्ने यी प्रमुख राजनीतिक दलका नेताहरू हुनुहुन्छ होला, होइन?
हजुर, अनि त्यो हजुर त्यही नै हो, सार्वजनिक भएको छ। र त्योभन्दा नि प्रमुख चाहिँ जेनजी आन्दोलनको दोषीलाई नै हामीले जेनजी आन्दोलनबाट यत्रो म्यान्डेट लिएर आउने, जेनजी आन्दोलनको विषय विभिन्न विषयलाई चाहिँ अपनत्व लिँदै गर्दाखेरि जेनजी आन्दोलनमा करार भएका व्यक्तिहरू, दोषी करार भएका व्यक्तिहरूबाट सुरुवात भएको हो। अब यो चाहिँ तल तलसम्म जान्छ, एउटा हामीले बुझ्नु पर्यो। यो किन पनि जान्छ भने रास्वपाले करारपत्रमा, बाचापत्रमा सबैभन्दा पहिलो एउटा मुद्दा उठाएकै सुशासन, सुशासन, सुशासन। सुशासन अन्त्य गर्न पहिला भ्रष्टाचारीहरू, दोषीहरू आइडेन्टिफाई हुनु पर्यो। त्यो आइडेन्टिफाई गरेर तिनीहरूलाई कानुनको दायरामा ल्याउन पर्यो र कानुनको दायरामा ल्याउँदाखेरि व्यक्ति गौण हो, जो पनि पर्न सक्छ। भोलि त्यस्तै लाभका पद धारण गर्ने हाम्रै पार्टीभित्रका कोही साथीहरू पर्नुभयो भने उहाँहरू पनि पर्न सक्नुहुन्छ त। भनिसके पछाडि हामीले व्यक्तिको गौण हो, तर मेन मुद्दा सुशासन स्थापित गर्ने, भ्रष्टाचार अन्त्य गर्ने चाहिँ मेन मुद्दा हो।